नेपाल पत्रकार महासंघ सल्यानका प्रदेश परिषद सदस्य नोखीराम थापामाथि आइतबार बेलुका एक समूहले कुटपिट गरेको छ। जिल्लाको शारदा नगरपालिका 1 श्रीनगर स्थित करुवा रेस्टुरेन्टमा खाना खाइरहेको अवस्थामा 5-6 जनाको समूहले थापामाथि आक्रमण गरी घाइते बनाएको हो। आक्रमणको संलग्नमा प्रमोद भण्डारी र शारदा नगरपालिका 6 का वडा अध्यक्ष भिकराज बुढाथोकी समेत रहेको पत्रकार थापाले दावी गरेका छन्। कुटपिटबाट थापाको टाउको र आँखामा चोट लागेको जनाइएको छ। थापाले आफू र साथीहरू मेला हेरेर फर्किँदै गर्दा खाना खान रेस्टुरेन्ट पुगेको र त्यही अचानक समूहले आक्रमण गरेको बताएका छन्। कुटपिटपछि उल्टै प्रहरीमा आफूहरू विरुद्ध उनीहरूले गाली बेइज्जती गर्यो भनेर खबर गरेपछि इलाका प्रहरी कार्यालय श्रीनगरले केही समय पक्राउ समेत गरेको थापाले बताएका छन्। घाइते थापाको उपचार श्रीनगरको मेट्रो अस्पतालमा भइरहेको छ। केही दिन अघि थापाले श्रीनगर बस पार्क चर्किएको विषयमा समाचार लेखेका थिए। सोही कारण आक्रमण भएको थापाको दाबी रहेको छ। पत्रकार थापाले ज्यान मार्ने उद्देश्यले आक्रमण गरेको भन्दै संलग्नमाथि कारबाहीको माग गर्दै इलाका प्रहरी कार्यालयमा निवेदन समेत दिएका छन्। महासंघका अध्यक्ष दिल्लीराज रावतले प्रेस विज्ञप्ति जारी गर्दै जनताको आवाज उठाउने र जनजीविकाका सवालमा बोल्ने पत्रकारमाथि आक्रमण हुनु आम नागरिकले पनि असुरक्षित अनुभव गर्नुपर्ने अवस्था सिर्जना भएको टिप्पणी गर्नुभएको छ। रावतले घटनामा संलग्नमाथि तत्काल कारबाही नभई आन्दोलनमा जाने चेतावनी समेत दिनुभएको छ। श्री भैरव सुन चाँदी पसल, हामी कहाँ अत्याधुनिक डिजाइनका सम्पूर्ण आकर्षक गरगहना अर्डर बमोजिम बनाउनुको साथै खरिद बिक्री गरिन्छ। प्रोप्राइटर ध्रुव रसाली, स्थान 4 नम्बर चोक, कपिलवस्तु।
तौलिहवा गेटको पूर्वपट्टि।